दाइको चाहिँ 10 वर्ष अगाडिदेखि फिस्टुला र पाइल्सको समस्या रहेछ। अनि फेरि दाइ चाहिँ कामको सिलसिलामा बाहिर विदेश भएको कारणले गर्दा फेरि पेसामा पनि सेफ हुनु रहेछ नि दाइ, काम गर्न अलि नमिल्ने हुँदाखेरि समस्या बढिरहेको त्यो हुने अवस्थामा चाहिँ उहाँले 10 वर्षपछि आज हामीले उहाँलाई इन्टरनल एक्सटर्नल भित्री बाहिरी पाइल्स र फिस्टुला दुईटा समस्यालाई एकैचोटि हामीले उपचार गर्न सफल भयौँ होइन।
हजुर, डाक्टर साहब।
दाइलाई कस्तो भयो अनुभव? दाइ अपरेसन गर्दा कस्तो हुँदो रहेछ?
सुरुमा चाहिँ दुईवटा तिनवटा इन्जेक्सन हान्दा चाहिँ अलिकति पेन भयो, त्यसपछि चाहिँ नर्मल रिल्याक्स हुँदै गयो डाक्टर साहब।
जस हजुरले सोचे जतिको गाह्रो भयो कि भन, जुन किसिमको मनमा डर थियो त्यो किसिमको अप्ठ्यारो पीडा हुँदो रहेछ कि रहेछ अपरेसनमा?
त्यति साह्रो चाहिँ मलाई चाहिँ भएन सर, डाक्टर साहब, त्यस्तो पेन चाहिँ भएन।
त्यस्तो भएन होइन, जे सोचेको त्यो अनुसारको गाह्रो हुँदो रहेछ होइन।
हजुर।
अब त्यही त अपरेसन गर्न डर लाग्छ अथवा अपरेसन गर्दा गाह्रो हुन्छ भन्ने बिरामीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब सुरुमा चाहिँ हामीलाई त्यस्तो फिल हुन्छ, अलिकति धेरै नै पेन होला जस्तो भन्ने एउटा फिल हुन्छ, तर गर्दै लाँदाखेरि चाहिँ त्यस्तो भने सोचे जस्तो चाहिँ नहुने रहेछ, रिल्याक्सै हुँदो रहेछ भन्न चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, आफ्नो शरीरको हामीलाई सुम्पिदिनु भयो, हाम्रो विश्वास गरेर आउनुभयो है। अब आउने दिनहरूमा हजुरलाई हामी छिटो नै ठिक बनाएर पठाउनेछौँ है।
हजुर,
हस् त, हस्, हस्,
हस्, thank you, इन्टायर टिमलाई thank you, thank you very much.